बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो 100 दिने यात्रा पुरा गरेको अवस्था रहेको छ र यो 100 दिनलाई खास गरेर आम जनमानसले खास गरी सुशासनको क्षेत्रमा र एउटा शासकीय सुधारको क्षेत्रमा महत्त्वपूर्ण रूपमा लिएका छन्। सरकारले सुधारका जुन सङ्केतहरू देखाएको छ, यसले केही आशा पलाएको पनि आम जनमानसले हामीसँगको यो कुराकानीमा बताइरहेको अवस्था रहेको छ। हामीले देशैभरबाट हाम्रा खबरदाताहरूसँग जोडिरहेका छौँ र बालेन्द्र सरकारको यो 100 दिने यात्रा र यो 100 दिने कार्य प्रगतिलाई के कसरी लिइरहेका छन् र उनीहरूको प्रतिक्रिया के कस्तो रहेको छ भन्ने विषयलाई लिएर उहाँहरूसँग हामीले टिप्पणी लिइरहेका छौँ। वास्तवमै भन्नुपर्दाखेरि दुई तिहाईको नजिक रहेको यो सरकारले जुन ढङ्गबाट एउटा आशा र अपेक्षा देखाएको छ, यो भने मूल्याङ्कन जनताले गरिरहेको अवस्था रहेको छ। बख्तियार हुनुहुन्छ। बख्तियार, के छ सर्लाहीका जनताहरूको सरकारको 100 दिने यात्राको मूल्याङ्कन र आगामी आशा अपेक्षा के गरिरहेका छन्?
हेलो, आज बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पुरा गरेको छ। झन्डै 2/3 सरकारसँग जनताका आशा र अपेक्षाहरूको 100 दिनको विशेष प्रसारण 100 दिन घोषणा कति पुरा कति अधुरा हामी देशभरबाट क्रिया प्रतिक्रिया लिँदैछौँ र यसै क्रममा हामी अहिले सर्लाही जिल्लामा आइसकेका छौँ र सर्लाही जिल्लाका स्थानीयहरूसँग हामी प्रत्यक्ष संवादमा छौँ अहिले र हामीसँग जोड्नु भएको छ राजसभाका प्रदेश सदस्य पनि यहाँ बस्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्न गइरहेछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार। आज चाहिँ नि रासोपाको 100 दिनको उपलब्धिमा चाहिँ म केही जानकारीहरू दिन गइरहेको छु। हाम्रो सरकार राष्ट्रिय स्वतन्त्र पार्टी जुन केही वर्षैमा चाहिँ नि दुई तिहाई, लगभग दुई तिहाईको बहुमतमा आइसके पश्चात चाहिँ नि यहाँ जुन आशा र भरोसा हिसाब किताबले चाहिँ नि जनताहरूले चाहिँ पूर्ण विश्वास गरेर दिनुभएको छ र त्यो आशा र भरोसा अहिले पनि जनताहरूमा कायम नै रहेको अवस्था चाहिँ मैले देख्दै गइरहेको छु। र 100 दिनमा चाहिँ नि विभिन्न बाचाहरू गर्नुभएको थियो। त्यो बाचा बनाउँदाखेरि हाम्रा केन्द्रीय सभापतिज्यूदेखि लिएर अहिलेको सरकार जुन हुनुहुन्छ उहाँहरूले त्यस सन्दर्भमा कुन कुन बाचा के कति पुरा गर्नुभएको होला र त्यस अनुसार चाहिँ देशमा चाहिँ नि त्यो पाना पल्टाउँदाखेरि जो अनुगमन गर्ने क्रममा चाहिँ नि त्यस अनुसार भयो कि भएन, त्यसमा आत्म आलोचना गर्नुपर्ने आफै चाहिँ मैले महसुस गरेको छु। र सबभन्दा पहिला हाल चाहिँ म यो यति भन्न चाहे कि अब कारखाना ठाउँ ठाउँमा चाहिँ नि सम्पूर्ण पुराना कारखाना खोल्ने भनिएको थियो, तर चाहिँ नि हेर्दाखेरि यहाँ व्यवसायीहरू त्रसित अवस्थामा आएको छ र कारखानाको ठाउँमा करखाना भन्ने जस्तो अवस्था आइसकेको मैले देखिरहेको छु। जे सत्य छ त्यो म बोल्नबाट म पछि चाहिँ पर्न सक्दिनँ। र यहाँका व्यवसायीहरू दिन प्रतिदिन चाहिँ नि पलायन हुने अवस्थामा गइसकेको छ। म पनि एउटा व्यवसायी हो, जुन व्यवसाय चाहिँ मैले गर्दै आएको थिएँ, कालो कपालबाट चाहिँ सेतो कपाल बनाइसकेँ। आजको अवस्था यस्तो आइरहेको छ कि म पनि सोचिरहेको छु कि म पनि विदेश गइहालौँ कि, अवस्था त्यस्तो आइसकेको छ। यहाँ चाहिँ नि कर तिर्नबाट कुनै पनि व्यवसाय चाहिँ डराउँदैन, तर त्यो कर चाहिँ कसरी तिर्ने त्यो सन्दर्भमा चाहिँ पूर्ण रूपले चाहिँ जानकारी दिनु पर्यो नि सरकारले।
धन्यवाद, धन्यवाद। यहाँ हामीसँग अझ पनि एकजना स्थानीय र युवाका अगुवा दिनेशजी जुड्नु भएको छ, उहाँसँग पनि हामी संक्षिप्त कुराकानी गर्छौँ। सर, 100 दिन पुरा भएको छ बालेन सरकारको, यसप्रति हजुरको भनाइ र अपेक्षाहरू के के कति पुरा भयो त्यो बताइदिनुहोस्।
नमस्ते। सरकारले गर्नुभएको कुराहरू त अब के भन्ने, मलाई त त्यति कुरै बुझ्न आएन। यो व्यवस्थामा सरकारले जुन चिज कार्यान्वयन गर्नुभएको छ त्यो लागू भइराखेको छैन। अहिले जुन पनि अफिसहरूमा जानु, जहाँ पनि जानु, सरकारको न्युज चाहिँ अर्को हुन्छ, अफिसको वातावरण त्यस्तै नै हो। मलाई त यस्तो लाग्छ कि अब जो पनि आयो, जुन पनि सरकार आयो, उस्तै उस्तै हो, त्यस्तै के भन्ने।
धन्यवाद। एकजना अझ पनि हामीसँग जोड्नु भएको छ सुधीर कर्णजी, उहाँ पनि नागरिकको यहाँ अगुवा नै हुनुहुन्छ, उहाँसँग पनि हामी संक्षिप्त प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। सर, यहाँलाई स्वागत छ एबी न्युज खबरमा।
धन्यवाद बख्तियारजी।
100 दिनको बारेमा तपाईँको भनाइहरू के के छन् त्यो बताइदिनुहोस्।
ठिक छ, आज जनताले यो बृहत परिवर्तनपछि ठुलै अपेक्षा गरेका थिए नयाँ सरकारसँग।
तर नयाँ सरकारले के दिए र 100 दिनभित्रमा के पाए भन्न र बोल्न खोज्दाखेरि त धेरै लामो हुन्छ होला। मैले अलिकति सानो तर्क मैले राखेँ आफ्नो, जस्तो कि सरकारले 100 बुँदा उसले आफै 100 दिनमा 100वटा कार्यान्वयन गर्ने भनेर नीतिगत बुँदाहरू पेश गरेको थियो। सरकारले पल्टाएर हेर्दा हुन्छ, मलाई लाग्छ 5-7 वटा भन्दा बढी कार्यान्वयन भएको छैन र त्यो पनि न्यून मात्रामा कार्यान्वयन भएको छ। र खास गरी हामीले जान्नेलाई छान्ने भनेर जुन वचन होइन नारा दिएका थियौँ र त्यसै बमोजिम जुन अर्थमन्त्री जो कि एडिबी होइन विश्व ब्याङ्क राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदै अहिले हाल अर्थमन्त्री हुनुभएको छ। विगतमा सरकार गठन हुने बेलामा हामीले जान्ने अर्थमन्त्री पायौँ भनेर जुन कुरा आएको थियो र उहाँको क्रियाकलाप हेर्दाखेरि 90 अर्ब रुपियाँ चाहिँ अबन्डामा राख्नु भएको रहेछ। उहाँले त्यो कुरा पनि स्वीकार गर्नु भएन। पछि पत्र पत्रिकामा आउँदाखेरि बल्ल उसले हो 90 अर्ब रुपियाँ अबन्डामा राखेको कुरा सुनियो। त्यस्तै संविधानको मूलभूत उद्देश्य शिक्षा, स्वास्थ्य जस्ता नारा दिएर होइन।
हस्, धन्यवाद। यहाँबाट अब सर्लाही जिल्लाबाट नागरिकहरूको जुन अपेक्षा थियो त्यसमा अब थोरै पुरा भएको र धेरै गर्न बाँकी रहेको यहाँका नागरिकहरूले, सर्लाहीका जनताहरूले बताउनु भएको छ।
100 दिन।